हेलो हजुर, नमस्कार सबैजनालाई। मेरो न्यू भ्लग यानि कि नयाँ भिडियोमा स्वागत छ। म चाहिँ रूपा पुन मगर भनेर तपाईँहरूले चिनेको नाम सुनेको नाम हो होइन। अनि के छ खबर तपाईँहरूको? सन्चै हुनुहुन्छ होला एकदमै, म पनि सन्चै छु। र आज चाहिँ म यसो बाहिर जानु लागेको, बाहिर भन्दा नि स्वयम्भूसम्म जानु लागेको। के गर्न जाँदैछु भन्दाखेरि म मेरो साथी भेट्न नि जाँदैछु, उसको सामान छ, सामान छोड्न पनि जाँदैछु। म रेडी भइसकेँ, अब मास्क लाउँछु। मास्क लाएर धुलो छ, मास्क त लाउनु पऱ्यो होइन। अब म हिँडेँ यहाँबाट झोला बोकेर यसरी। त्यो साथीहरू म चाहिँ हिँडेको, अब चाहिँ हिँड्यो, गाडी चलाएर जानुपर्छ चोकबाट। कस्तो धेरै गर्मी छ हौ। म निस्किसकेँ साथीहरू घरबाट, चलाउनुपर्छ नत्र भने चोर आउँछ। यस्तो घाम पोलिरहेछ, आमामामा, गाडी कति ठुलो हेरेर। यो साथीहरू म चाहिँ गाडीमा बसिसकेँ, अब चाहिँ जाने क्रममा छु। कस्तो राम्रो यहाँनिर फुलहरू फुलिरहेछ, कस्तो राम्रो, कस्तो राम्रो यो फुल। यो चाहिँ तपाईँहरू कहाँ गर्नुहुन्छ भने यो चाहिँ सातोबाटदेखि थोरै अगाडि पर्छ है। कस्तो राम्रो ठाउँ छ।
अहिले महालक्ष्मी स्थान पाटन।
यो महालक्ष्मी स्थानको
Nepal number 1 restaurant Rathikol 5 मजाले बस।
अगाडि पछाडि पर्छ है यो फुल भएको ठाउँ।
यसपछि पछि
काठमाडौँमा यति धेरै गर्मी छ साथीहरू।
Nepal number 1 restaurant Rathikol 5 मजाले बस। यसपछि।
यो साथीहरू कस्तो राम्रो फुल फुलिरहेछ है, तर यो फुलको नाम के हो मलाई थाहा छैन, तर कस्तो राम्रो लाग्यो।
राउन्ड सक्यो, राउन्ड राम्रो चाहियो पछि दिने राउन्ड सक्यो।
कस्तो राम्रो फुल। यो फुलको नजिकमा यतिखेर चाहिँ साथीहरू म चाहिँ नक्खी बोट आएँ। नक्खी बोटमा चाहिँ यस्तो बोट बिरुवाहरू हरियो छ कि। अघि नै महालक्ष्मी चोक यानि कि सातो बाटोदेखि अलि अगाडितिर फुलहरू धेरै फुलेको थियो भने अहिले चाहिँ बाटोमा यो चाहिँ बालुवाहरू पलाइरहेको छ, हरियो हरियो कस्तो राम्रो। अगाडि गाडी गरेर कस्तो कस्तो राम्रो छ है। यो चाहिँ वसन्त ऋतुको टाइम भएर पनि होला यस्तो हरियो बालुवाहरू देखिरहेको छ। यो हेर्दाखेरि चाहिँ कस्तो मलाई घर गएको गाउँमा गएको जस्तै महसुस भइरहेछ। तपाईँहरूले कस्तो लाग्छ साथीहरू कमेन्ट गर्नुहोला है। कस्तो राम्रो देखिरहेको छ, वाह वाह। कहाँ कहाँ कुन ठाउँको नचिनेको बाटो जस्तो क्या देख्दाखेरि। यो चाहिँ हामी कहाँनिर आइपुग्यौँ भन्दाखेरि सानेपा आइपुग्न लागेको। कस्तो राम्रो
धोबीघाट बल्खु।
Nepal number 1 Ratikot Pastor मजाले।
Dhobighat Balkhu आइपुग्यौँ हामी होइन। Balkhu पछि कलङ्की आउँछ। कलङ्की पछि बल्ल स्वयम्भू।
यसपछि मायाबजार बल्खु।
कस्तो राम्रो हरियो हरियो पालुवाहरू पलाएको के यतातिर। यो फुल झन् एकदमै चलेको है अहिले, धेरैजनाले फोटो खिच्नुहुन्छ यो फुलको होइन।
अहिले सानेपा हाइट।
नेपाल यसपछि सीतापन।
साथीहरू, यतिखेर चाहिँ हामी बल्खु आइपुग्यौँ। हामीभन्दा पनि म बल्खुको जाम छ हेर्नु जाममा बसिरहेको छु यहाँनिर। यो चाहिँ साथीहरू कलङ्कीको खसी बजार। म चाहिँ खसी बजार आइपुगेँ कलङ्कीको। म चाहिँ कलङ्की आइपुग्ने आइपुग्ने क्रममा छु। कलङ्की चोक आइपुगेको छौँ हामीहरू। चाहिँ हामी यो कलङ्कीको तल्लो बाटो, यसलाई के बाटो भन्छन् यो, यहाँनिर आइपुग्यौँ। यो भित्रको बाटो के, यसलाई त म त नाम पनि जान्दिनँ। चिन नेपाल बिचनिर चिनको सहयोगमा बनेको बाटो। साथीहरू, यो चाहिँ कति आनन्द हुन्छ यहाँभित्र हिँडिरहँदाखेरि, कति आनन्द हुन्छ क्या, शीतल शीतल।
अहिले कलङ्की।
Nepal number 1 Ratikot Pastor मजाले।
कस्तो राम्रो Nice place कलङ्की।
यसपछि महाकाल।
चाहिँ हामी कलङ्की चोक आइपुग्यो साथीहरू। कलङ्की चोक आइपुगेपछि अब स्वयम्भू जान थोरै मात्र बाँकी छ है। Oh my God, गाडी कति धेरै जाम देखिरहेको। फाइनली कलङ्की चोकमा आइपुग्यो। गर्ने भनेको यहाँनिर कलङ्की चोक हो यो। म चाहिँ स्वयम्भू आइपुगेँ होइन। स्वयम्भूको यता साइडतिर कस्तो राम्रो भ्यू रहेछ होइन, कस्तो मन पर्यो मलाई। अनि साथी आउँदै हुनुहुन्छ, म कुर्दैछु। अनि कुर्ने क्रममा यस्तो भिडियो बनाएको, यस्तो राम्रो स्वयम्भूतिर है। वाउ छ ठाउँ यहाँनिर। यो जङ्गल सल्लाघारी त हाम्रो गाउँमा त कस्तो राम्रो हुन्छ नि सानो। यतातिर नि राम्रो छ, कस्तो राम्रो। स्वयम्भू मुस्ताङ पार्क भन्ने ठाउँ कस्तो राम्रो रहेछ यहाँनिर। अनि मेरो साथी यहाँबाट आउनुहुन्छ, म यहाँबाट आउनुहुन्छ यो गेटबाट। म यहाँ वेट गरिरहेको छु, वेटिङमा छु। हाम्रो छोटो मिठो भेटघाट आज। कस्तो राम्रो शीतल रहेछ कि यहाँ, गर्मी भए पनि, गर्मीको मौसम भए पनि शीतल शीतल हुँदो रहेछ। आमा माथि बाँदर रहेछ भाइ, मलाई त डर लाग्छ। हेर म गेटबाट फुत्त निस्केर कसो किन हुने देखाएर ड्रेसमै चस्मा पो छ त। कति राम्रो भयो कि कता आउने हो यहाँ? तपाईँ कति राम्रो देख्नु भएको छ यहाँनिर। हामी चाहिँ यहाँनिर अब खाजा खान्छौँ अनि जान्छौँ। हेलो माया, त हेर्नु न
हेलो हेलो, नमस्ते सबैजनालाई।
कस्तो लागिरहेछ।
आज चाहिँ हामी
आज हामी धेरै दिनपछि के भेट्यौँ,
पार्सल दिनका लागि, लिनका लागि चाहिँ आज हाम्रो भेट भएको छ।
एकछिन भए पनि होइन, धेरै टाइम छैन, यसो बस्ने
खै टाइम छैन, म एकदम ड्युटीको ड्रेस हो यो, ड्युटीमा छु।
देशैसँग ड्युटीबाट नि आउन पाउनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो। पछि त आउन मिल्छ नि त होइन।
गर्मीले चाहिँ।
स्वयम्भू गएर पनि आइसकेँ, आएर पनि कपडा चेन्ज गरेर बसिसकेँ। भिडियो छोटो मिठो मात्रै हो। मेरो भिडियोलाई धेरैजनाले मन पराइदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने पुरा आशाको साथमा आजको फेरि अर्को भिडियो तपाईँहरूमाझ लिएको छु। पक्कै पनि माया गरिदिनु हुनेछ भन्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.